सप्तरीको अग्निसाईर कृष्णा सवरण गाउँपालिकामा अन्तर्राष्ट्रिय सहयोगमा ठूलो मदर्साको स्थापना गरिएको छ। अग्निसाईर कृष्णा सवरण गाउँपालिका वडा नम्बर 3 स्थित मटीगढीमा जमजम च्यारिटी स्कुल नेपालको नामबाट मदर्साको स्थापना गरिएको छ। मदर्सा अरबी शब्द हो जसको अर्थ सिकाइको केन्द्र हुन्छ। अर्थात् मदर्सा यस्तो ठाउँ हो जहाँ सिक्ने र अध्ययन गर्ने गरिन्छ। मदर्सा शिक्षण सम्बन्धी कुनै पनि संस्थाको लागि प्रयोग गरिने शब्द हो, चाहे त्यो धार्मिक होस् वा सांस्कृतिक। मदर्सा शब्दले खास प्रकारको धार्मिक स्कुल वा कलेजले जनाउँदछ। इस्लाम धर्मको अध्ययन गरिन्छ, यद्यपि जहाँ त्यही मात्र विषयहरूको अध्ययन हुन्छ भन्ने चाहिँ होइन। वैशाखदेखि सञ्चालनमा ल्याएको जमजम च्यारिटी स्कुल नेपालका उद्घाटन साउन 12 गते शनिबार सहयोगी युरोपियन राष्ट्र होल्यान्डबाट आएको प्रमुख अतिथिले गरिएको थियो। अग्निसाईर कृष्णा सवरण गाउँपालिकाको सबैभन्दा ठुलो स्कुलको स्थापना भएको छ र त्यसको नाम यहाँ तपाईँले देख्न सक्नुहुन्छ ठुलो बोर्डमा जमजम च्यारिटी स्कुल नेपाल राखिएको छ र यो सप्तरी जिल्लाको अग्निसाईर कृष्णा सवरण गाउँपालिकासम्म ल्याउने एकजना हामीसँग हुनुहुन्छ। उहाँसँग म केही सानो संक्षिप्त कुराकानी गर्नेछु। हजुरको नाम?
अमीर हमजा रशाद।
तपाईँको घर कहाँ छ?
बारा जिला।
किन आउनुभयो?
स्कूल को उद्घाटन।
अग्निसाईर कृष्णा सवरण गाउँपालिका सबैभन्दा ठुलो स्कुलको स्थापना भएको छ र त्यसको आज उद्घाटनको दिन हो। यो स्कुल जुन सप्तरी जिल्लाको अग्निसाईरमा तपाईँले आफ्नो पहलमा ल्याउनु भएको छ, यही ठाउँमा यो स्कुल ल्याउनेको उद्देश्य के छ त?
इस ठाउँ में स्कूल लाने का उद्देश्य ये कि इस दूर दराज तक कहीं बच्चों को पढ़ने के लिए कोई स्कूल नहीं था, कहीं भी इधर नहीं था। और जो है समझ लीजिए कि यहाँ से बार बार हमारे दोस्तों ने, साथियों ने जो है समझ ले कहा कि स्कूल चाहिए कि इस इलाके की बच्चियाँ जहाँ पढ़ सकें। नहीं तो इस कोशिश के साथ जो है समझ लें कि यहाँ यहीं पे किया गया कि इस इलाके में कहीं था नहीं, मदरसा स्कूल नहीं था।
मुस्लिम समुदायमा शिक्षा त्यसको एकदम जिरो अवस्था छ। मुस्लिम समुदायहरू शिक्षाबाट किन टाढा भएको छ र साक्षर धेरै देखिएको छैन, यसको कारण चाहिँ के छ?
लेके पहले लोगों के पास उतना पैसा नहीं था, आमदनी का ज़रिया नहीं था, बच्चों को पढ़ा नहीं पाते थे। लेकिन अब लोग विदेशों में जा कर के कमाने और ये करने की वजह से, दो पैसा होने की वजह से अब बच्चों को पढ़ाने में लोग लगे हुए हैं। तो अब धीरे धीरे शिक्षा, पहले से तो जो है समझ लो मुसलमानों में शिक्षा का, तालीम का मामला कम था, लेकिन अब धीरे धीरे मुसलमानों में शिक्षा के जो है समझ लो मामला तेज़ी से बढ़ने लगा है।
वैशाखदेखि सञ्चालनमा आएको जमजम च्यारिटी स्कुल नेपालका सञ्चालक मौलाना तजम्मुलले यति छिटो समयमा 250 जना विद्यार्थी भर्ना गर्न सफल भएको छ। जमजम च्यारिटी स्कुल नेपालका सञ्चालक हामीसँग हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्छु। तपाईँ आफ्नो नाम भन्नुहोस्।
अस्सलाम वालेकुम। मैं तजम्मुल नदवी, मटिगढ़ी, अग्निसार कृष्णा सवरण 3, सप्तरी।
तपाईँले यो स्कुल देहातमा निर्माण किन गर्नुभयो?
यहाँ तो बहुत ज़रूरत थी ना, यहाँ पर जो है मदरसा बनात की बहुत ज़रूरत थी, क्योंकि आसपास में जो है तालिब इल्म के लिए जो है जोर दिया जाए तालीम पर, इस तरह से जो है नेपाली, इंग्लिश वगैरह और इस तरह से उर्दू, अरबी, ये सारी चीज़ की बहुत ज़रूरत।
यो मदरसा जुन छ तपाईँले निर्माण गर्नुभयो लेडिजको लागि, यो तपाईँ आफ्नो फाइदाको लागि सञ्चालनमा ल्याउनु भयो कि अन्य मान्छेको जुन पढ्छ त्यसको लागि फाइदामा ल्याउनु?
तो ये जो है आवाम जितने हैं फ़ायदा के लिए मैं ये बनाया हूँ, ये मैं कोई बिजनेस की नीयत से नहीं बनाया हूँ। इससे तालीम फ़ायदा हो।
ठिक छ, तपाईँले यहाँ हाइवे रोडदेखि धेरै भित्र देहात एरियामा छ, यहाँ तपाईँको मदरसामा को पढ्न आउँछ? कोही पनि आउँदैन।
यहाँ तो मेरे मदरसा में अभी भी जो है क्या कहते हैं 200 से ऊपर विद्यार्थी है। ये तो 2081 साल में जो है हम उद्घाटन किए, इसको शुरू किए, और इसको जिस दिन शुरू किए उसके 3 दिन ही में जो है हमको 150 विद्यार्थी हो गई। उसके बाद जो है 4-5 दिन, हफ्ता दिन के अंदर जो है 235 विद्यार्थी के एडमिशन हो गया, जिसमें से हाजिर अभी भी अंदर मौजूद है 200 विद्यार्थी।
तपाईँको यहाँ अहिले 200 विद्यार्थी छ यो भित्र?
हाँ, चल कर देख सकते हैं।
पढिरहेको छ। शिक्षक मतलब पढाउने टिचर कतिजना छ तपाईँको?
17 टीचर है यहाँ पर पढ़ाने वाले।
पछाडि जुन बिल्डिङ देखिराख्नु भएको छ र यसमा 17वटा जम्मा कोठा छ र एउटा कोठाको क्षमता भनेको 28 फिट। जतिजना केटाहरू पनि आए भने मजाले आरामले सुत्न पाउने र सहज तरिकाले यहाँ चाहिँ शिक्षा हासिल गर्ने तरिकाले बनाउनु भएको। यो स्कुलको वातावरण, स्वस्थ वातावरण, सफाइ सुथरा कति ध्यान दिनुभएको छ?
सफाई सुथरा पर तो है फुल ध्यान देते हैं हमेशा, जो है सुबह सुबह जो है क्या करते हैं, इसी पर नज़र डालते हैं कहाँ पर क्या कमी कोताही है।
सफाई लाइन से जो है यहाँ पर हम लोग
200 जना विद्यार्थीको तपाईँ मालिक, उहाँहरूलाई कुनै इमर्जेन्सी बिरामी पऱ्यो भने के व्यवस्था गर्नुभएको छ?
यहाँ तो सुबह शाम डॉक्टर आते हैं, चेकअप करता है। जो सुबह शाम डॉक्टर आता है, लेकिन बच्ची बीमार नहीं पड़ती है। सफाई करने वाले जो है वो मेहतरनी जिसको डोमिन बोलते हैं, वो भी आती है, अपना ड्यूटी करती है, सर सफाई करती है। फिर झाड़ू लगाने वाले अलग कर्मचारी है, वो झाड़ू लगाते हैं और डॉक्टर भी सुबह शाम आते हैं।
यस्तो पनि होइन कि अग्निसाईरको विद्यार्थी मात्र भर्ना गर्नुभएको छ। सप्तरीको विभिन्न कुनाबाट विद्यार्थी इस्लामिक शिक्षा प्राप्त गर्न आउनुभएको छ भने सिराहा सुनसरीदेखि इन्डियासम्मको केटीहरू शिक्षा हासिल गर्न आएको छ। पछाडि जुन विद्यार्थीहरू देखिराख्नु भएको छ, यस्तो होइन, यो 2 महिना अगाडि स्थापना भएको सञ्चालनमा आएको स्कुलमा चाहिँ मात्रै अग्निसाईरको विद्यार्थीहरू छैन। र म आज एउटा प्रश्न मात्रै गर्छु, यहाँ को कहाँबाट हुनुहुन्छ र यो नेपालको धेरै ठाउँबाट यहाँ विद्यार्थी आएको छ। नाम?
रुखसाना खातून।
घर कता?
कोलहट्टा।
नाम?
इसरत परवीन।
घर?
इंडिया, शंकरपुर।
यहाँ इन्डियाको पनि विद्यार्थी आउनुभएको छ। तपाईँहरू विद्यार्थी देखिराख्नु भएको छ र यो मदरसामा स्थापना भएको केही दिनमा धेरै नाम र विद्यार्थी भर्ना सफल गर्न भएको एउटा स्कुल जमजम च्यारिटी स्कुल नेपाल को जुन च्यारिटी संस्था छ र यो फर्स्ट स्थापना स्कुल छ उहाँको। र एउटा प्रश्न मात्रै गर्नेछु उहाँसँग। र नाम?
सहबानु।
घर?
इंडिया, तीन खम्बा बेला।
इन्डियाको विद्यार्थी यहाँ नेपालमा शिक्षा हासिल गर्नुभएको छ, धेरै खुसी कुरा छ। नाम?
नूर आयशा।
घर?
छपकी, सप्तरी, नेपाल।
सप्तरीको विद्यार्थी हुनुहुन्छ। नाम?
नजराना परवीन।
घर?
मुसरनिया बसपिट्टी, नेपाल।
मुसर्निया, मुसर्निया यो सप्तरी जिल्ला अवस्थित पर्छ। नाम?
गुलनाज परवीन।
घर?
इंडिया।
इन्डिया। धेरै टाढा टाढाबाट यहाँ विद्यार्थीहरू शिक्षा हासिल गर्न आउनु भएको छ। नाम?
सलमा खातून।
घर?
कमलपुर।
कमलपुर इन्डिया कि नेपाल?
इंडिया।
नाम?
यास्मीन परवीन।
घर?
तीनखम्बा बेला, इंडिया।
और यहाँ नेपाल में क्यों पढ़ने आई है?
हम लोग सुने कि यहाँ पे नया मदरसा खुला है, इसीलिए हम लोग पढ़ने के लिए आ गए तालीम।
और इंडिया से जो तुम लोग कितने साथी जो नेपाल में पढ़ने आई है?
27-28।
नाम?
रुखसार परवीन।
घर?
बलिया।
यो सबै सप्तरी जिल्लाकै हो मान्छे र यहाँ सप्तरी जिल्ला बाहेकको सप्तरीको यस्तो पनि छ दर्शकबिन, यो जुन विद्यार्थीहरू यहाँ आउनुभएको छ सप्तरी जिल्लाको विभिन्न कुनाबाट विभिन्न स्थानबाट यहाँ शिक्षा हासिल गर्न आउनुभएको छ र यो फर्स्ट मदरसा हो जुन अग्निसाईरमा सबैभन्दा धेरै ठुलो स्कुलको स्थापना गरिएको छ र यो ठाउँमा सप्तरी जिल्लाको विभिन्न कुना कुनाबाट विद्यार्थी यहाँ पढ्न आउनुभएको छ र यो नेपाल बाहेक विदेशबाट पनि हाम्रो छिमेकी राष्ट्र इन्डियाबाट पनि यहाँ शिक्षा प्राप्त गर्न आउनुभएको छ। नाम?
करेरी।
करेरीबाट पनि यहाँ सप्तरी जिल्लाकै एउटा स्थान छ र त्यो तिरहुत गाउँपालिकामा पर्छ, त्यहाँबाट पनि विद्यार्थीहरू यहाँ आउनुभएको छ। नाम?
बुसरा।
घर?
इंडिया।
कुन क्लासमा?
4।
र म एकजना यही मदरसाभित्र पढ्ने विद्यार्थीको अभिभावकसँग एक दुई शब्द कुरो गर्न चाहन्छु। अहाँके नाम?
हमर नाम भेलै मोहम्मद बसारत, घर भेलै बलिया बन्ना महादेवा गाउँपालिका 4। ओहिनाके बच्चा सब हमर जे छै से 25टा बच्चा सब, यानी
बलिया बतना के एहिठिना 25टा बच्चा पढ़ै छै।
25टा बच्चा पढ़ै छै एहि बना 27टा। तऽ एहिठिना जे छै से हमरा आरके डिक्शन जे देलकै हफ्तामे 2 बेर मीट मछली देबै खाइ लए, नाश्ता देबै खाइ लए, खाना देबै खाइ लए। 14टा स्टाफ छै।
कएटा बच्चा पढ़ै छै एहिठिना?
एहिना हमर एकटा बच्चा पढ़ै छै, नातिन पढ़ै छै, पोती पढ़ै छै।
तऽ ओकर पढ़ाइ केहन छै? बच्चा जे कहलकै तऽ पढ़ाइ ठीक छै कि नहि छै?
पढ़ाइ
कोनो दुख तुख पोकलकै?
ठीक छौ। इंग्लिशसँ हिन्दीके सँ दूर रखलियै। हमर दीनी तालीम जे छै से पर हम तवज्जो भए कऽ हम पोतीके मदरसामे देखलक।
कहाँबाट ल्याउनु भएको सहयोग आएको छ?
हॉलैंड।
यो हल्यान्डबाट संस्था आएको छ र यस संस्थाको कुन कुन देशमा आफ्नो स्कुल स्थापना गरिएको छ र कुन कुन ठाउँमा यसको संस्था छ?
बहुत बहुत देश में, बहुत मुल्क में जो है समझ लीजिए।
एक दुईवटा राष्ट्रको नाम बताउनु।
यो हिंदुस्तान में और भी दूसरी जगह जो है समझ लीजिए बहुत देशों में।
नेपालमा यो जमजम च्यारिटी स्कुल जुन नेपाल नामले स्थापना भएको छ, यो नेपालभित्र कति ठाउँमा छ?
ये एउटा छ, एक ही जगह में।
यो होल्यान्डको जुन संस्थाको स्कुल आएको छ नेपालमा, यो फर्स्टचोटि आएको छ र यो स्कुल ल्याउने फन्ड संस्था नेपालमा दर्ता गरेको छ?
वो नेपाल में दर्ता नहीं, जो है समझ ले कि आपस में जो होता है ना, जो है समझ ले कि जैसे आपने कुछ पैसा दिया, इन्होंने कुछ पैसा दिया, मिला करके जो है समझ ले के कहा।
इस्लामिक शिक्षा मात्रै हुन्छ कि अरू कुनै शिक्षा हुन्छ?
इसमें सब शिक्षा, नेपाली, अंग्रेजी, अरबी, उर्दू, सब भाषा जो है समझ, सब शिक्षा होती।
यो स्कुलमा सिर्फ मुसलमानले शिक्षा हासिल गर्छ कि अरू कुनै धर्म जातिकोले पनि शिक्षा हासिल गर्न सकिन्छ?
इसमें तो अभी सिर्फ मुसलमान मदरसा है चूँकि।
मुस्लिमको बारेमा केही दुई शब्द भनिदिनु नि, के हो मुसलमान?
मुसलमान का माना ही उद्देश्य होता है कि वो दूसरों को अपनी ज़ात से फ़ायदा पहुंचाए। मुसलमान सलामती से वो दूसरों को नफ़ा पहुंचाए, फ़ायदा पहुंचाए, है ना, इल्मी एतबार से हो, माली एतबार से हो, है ना, अखलाकी एतबार से हो, हैं, जिस एतबार से हो, दूसरों को फ़ायदा पहुंचाए, नफ़ा पहुंचाए, दूसरों को लिए सुख का ज़रिया बने, दूसरों को अपने ज़ात से दुख न दे।
साँच्चैमा शिक्षाको कुरा गर्नुभयो भने 2 अरबभन्दा बढी मुसलमानहरू छ र 57वटा देश मुस्लिमको मात्रै छ भने मुसलमानहरू शिक्षामा धेरै पछाडि छ, धेरै कमजोरी छ। र त्यो हिसाबले उहाँले मुसलमानको जुन पुरुष मान्छेहरू हुन्छ, अन्त्य बाहिर जुन स्कुलमा पनि गएर शिक्षा हासिल गर्न सकिन्छ, तर लेडिजले आफ्नो घरमा बसेर कुनै शिक्षा हासिल गर्न सकिँदैन। त्यो सोच विचार राखेर उहाँले केही समयमा यहाँ होल्यान्डबाट जुन नेपालमा सहयोग गर्नुभएको छ, मुसलमान मुस्लिम लेडिज जुन शिक्षामा धेरै पछाडि छ, उहाँको लागि चाहिँ शिक्षाको व्यवस्था गर्नुभएको छ। विशिष्ट अतिथिको रूपमा यहाँ आज आउनुहुनेछ र अहिलेसम्म आउनुभएको छैन। र म तपाईँहरूलाई चाहिँ यो स्कुलको दृश्य देखाउनु छ र यति छिटो यो वर्ष 2 महिनामै यो 250 भन्दा बढी विद्यार्थीलाई यो भर्ना गर्न सफल भएको स्कुल हो यहाँ सप्तरी जिल्लाको अग्निसाईर कृष्ण सवरण गाउँपालिकामा। यो भित्र विद्यार्थीहरूलाई खाजा, खाना, नास्ता सम्पूर्ण चिजको व्यवस्था गरिएको छ। धन्यवाद। विश्वमा